नमस्कार सबैजनालाई। मैले चाहिँ झन्डै एक महिनापछि चाहिँ मैले भिडियो लिएर आएको छु बल्ल। र यहाँ चाहिँ अहिले एक्स्ट्राटेक ओभल क्रिकेट स्टेडियममा चाहिँ स्पेसल्ली चाहिँ भिआइपी बिल्डिङको तेस्रो तला पनि सम्पूर्ण ढलान भएको छ र देख्न सक्नुहुन्छ अहिलेको यो भिआइपी बिल्डिङको ताजा अवस्था हो। र म अन्य के के कामहरू भएको छ भिडियोमा चाहिँ देखाउने प्रयास गर्छु। बैशाख 16 गते लिगेको यो दृश्य देख्न सक्नुहुन्छ। यो चाहिँ अलि नजिकबाट लिगेको दृश्य हो र भित्र दुबोको अवस्था देख्न सक्नुहुन्छ। टाढैबाट चाहिँ धेरै नै राम्रो देखिएको छ, ग्रिनरी त्यस्तै राम्रो देखिएको छ, फ्लड लाइटहरू पनि देख्न सक्नुहुन्छ। यो चाहिँ इन्ट्री गर्नुभन्दा अगाडिको दृश्य हो। यहाँ चाहिँ सानो पोल पनि राखिएको रहेछ लाइटको लागि। यो चाहिँ इन्ट्रीनिरको लाइट हो। त्यस्तै फ्लड लाइटहरू पनि ताजा दृश्य देख्न सक्नुहुन्छ। र यो चाहिँ इन्ट्रीनिरको फ्लड लाइट हो र यहाँ चाहिँ पछि आवश्यक लाइटहरू चाहिँ थपेको भन्ने जानकारी आएको छ। यो चाहिँ इन्ट्रीको नजिकैबाट लिएको दृश्य हो, देख्न सक्नुहुन्छ। अहिले चाहिँ ग्राउन्डमा निकै नै सुधार आएको छ र पिएम कप पछाडि चाहिँ यहाँ कुनै पनि खेलहरू भएको छैन अहिले। र लाइटहरू सेटअप पछाडि चाहिँ देख्न सक्नुहुन्छ, एक्स्ट्रा लाइटहरू पनि थपिएको छ। र यो चाहिँ भिआइपी बिल्डिङ। अहिलेको ताजा काम भनेको यतापट्टिको ढलान भर्खरै सकिएको छ तेस्रो तलाको। र यहाँ चाहिँ देख्न सक्नुहुन्छ लाइटहरू थपिएको 30वटा भन्दा धेरै चाहिँ अहिले चाहिँ। यहाँ चाहिँ ग्राउन्ड नजिकै देख्न सक्नुहुन्छ, आँप कति मजाले लटरम्म फलेर रहेछ। यो चाहिँ ग्राउन्ड नजिकैको रुखहरूमा, सानो रुखहरूमा पनि प्रशस्त फलेर रहेछ। यो चाहिँ इन्ट्रीनिरको रुखहरूमा है। ग्राउन्डको ताजा दृश्य त भिआइपी बिल्डिङ। यो चाहिँ भिआइपी बिल्डिङको पहिलो तल्लाको भ्यू देख्न सक्नुहुन्छ र यहाँबाट देखिने ग्राउन्डको दृश्य। पहिलो तलामा चाहिँ अगाडि पनि व्यवस्थित गराइएको थियो पिएम कपलाई र अहिले पनि त्यही कामलाई चाहिँ निरन्तरता दिइराखिएको छ। देख्न सक्नुहुन्छ यहाँ चाहिँ रुमहरू सेट भइसकेको छ र आवश्यक कुराहरूको चाहिँ यहाँ विकास गरिसकिएको छ गेम गराउनको लागि भनेर। अफिसहरू अनि टोयलेट बाथरुम, सामान्य रूपमा किचनहरू लगायत यो पहिलो तला चाहिँ पिएम कपमा चाहिँ प्रयोग गरिएको थियो। यो चाहिँ भिआइपी बिल्डिङको दोस्रो तल्ला हो। अहिले चाहिँ ताजा दृश्य देख्न सक्नुहुन्छ यहाँको।
यहाँबाट पनि ग्राउन्डको भ्यू निकै सुन्दर देखिन्छ। र यहाँ चाहिँ रुमहरू गाह्रो चाहिँ उठाएर सकिएको छ, भित्र चाहिँ सेटअप भएको छैन अहिले। यताको ब्लकबाट चाहिँ माथि जाने भाग हो भने यताको ब्लकबाट चाहिँ यताबाट पनि छ। यो चाहिँ दोस्रो तलाको अर्को कर्नरबाट लिगेको दृश्य। यो चाहिँ तेस्रो तला, भर्खरै चाहिँ यो तेस्रो तलाको माथि चाहिँ ढलान भएको छ। अहिले चाहिँ यहाँ ताजा ढलान हुँदा चाहिँ यसरी फर्माहरू केही बाँसहरू चाहिँ राखिएको छ। यो यताको चाहिँ पिएम कप हुनभन्दा अगाडि नै भइसकेको थियो यो ढलान चाहिँ तेस्रो तलाको चाहिँ। यहाँ भने रुमहरू निकाल्ने गाह्रो लगाउने काम चाहिँ भएको छैन र बिस्तारै अगाडि बढिहाल्छ। अहिले चाहिँ पिएम कपको आयोजना पछाडि फेरि काम अगाडि बढेको छ। र यहाँबाट चाहिँ ग्राउन्डको दृश्य देख्न सक्नुहुन्छ, सुन्दर देखिएको छ यहाँबाट चाहिँ। यहाँ चाहिँ पिएम कपको दौरान दर्शकहरूलाई चाहिँ यहाँबाट सामान्य पाराफिटको चाहिँ काम चलाउ भएको हुँदा यहाँ चाहिँ निर्माण क्रममा चाहिँ सेफ्टी पूर्ण रूपमा नहुँदा चाहिँ यसरी सूचना टाँसिएको थियो। यो चाहिँ थर्ड फ्लोरभन्दा माथिको अहिलेको टपको दृश्य चाहिँ यस्तो छ। अहिले चाहिँ तराईमा मौसम गर्मी बढेको हुँदा काम गर्न पनि सायद कठिन छ होला गर्मीको अवस्था हेर्दाखेरि। र आज चाहिँ काम गर्ने कर्मचारीहरू चाहिँ यहाँ हुनुभयो भने चाहिँ सायद आज केही थियो होला, छुट्टी छ कि आज सायद। यहाँ चाहिँ र अहिलेसम्म निर्माण भएको तेस्रो तलाभन्दा माथिको टपबाट देखिएको यो ताजा दृश्य हो। र यहाँबाट ग्राउन्ड चाहिँ देख्न सक्नुहुन्छ। ग्राउन्ड र फिल्ड पिचहरू चाहिँ लगभग पुरै नै सेट भएको छ। विभिन्न ठुला गेमहरू पनि यहाँ आयोजना भइसकेका हुन्। स्पेसल्ली चाहिँ यहाँ पिएम कप भर्खरै सम्पन्न भएको हो। सबैमा थपिएको रहेछ, देख्न सक्नुहुन्छ। पोलहरूमा चाहिँ सबैमा थपिएको रहेछ लाइटहरू। यो चाहिँ पिचको ताजा दृश्य हो। र यहाँ चाहिँ तेस्रो तला निर्माण सम्पन्न हुँदा सम्म अहिले चाहिँ पछाडिबाट यस्तो भ्यू देखिन्छ। यो चाहिँ एक्स्ट्रा टेक ग्लोबल क्रिकेट स्टेडियमको भिआइपी बिल्डिङ यताबाट चाहिँ अलि फुल भ्यू देखिन्छ, देख्न सक्नुहुन्छ। सुन्दर देखिएको छ। निर्माण कार्य हुँदै गर्दा पनि निर्माण सम्पन्नपछि झन् कस्तो देखियो होला। म चाहिँ यता स्ट्यान्डको माथिबाट कस्तो देखिन्छ म चाहिँ यहाँ भिडियो लिन आएको छु। र यहाँ चाहिँ आउँदाखेरि यहाँ चाहिँ म्यानेजमेन्टलाई अथवा यहाँ रेखदेख गर्ने म्यानेजमेन्टकर्ताहरूलाई सोधेर आउनु होला। यहाँ चाहिँ माथिबाट चाहिँ अहिले कस्तो दृश्य देखिन्छ म चाहिँ यहाँ देखाउने प्रयास गर्छु। र पहिला तलबाट चाहिँ दुबोको अवस्था, ग्राउन्डको अवस्था देख्न सक्नुहुन्छ। यहाँ चाहिँ भर्खर भर्खर दुबो चाहिँ काटेर तयार पारिएको रहेछ। शक्ति गौचन आउनुभएको छ भर्खर। म चाहिँ यहाँ माथिबाट कस्तो देखिन्छ देखाउने प्रयास गर्छु है त। यहाँ स्ट्यान्डमा चाहिँ अलिअलि हावा चलेको छ, तलभन्दा अलि शीतल छ घाम लागे पनि। र यहाँबाट देख्न सक्नुहुन्छ ग्राउन्ड, पिचको, फिल्डको अवस्था, भिआइपी बिल्डिङ, फ्लड लाइटहरू र यतापट्टि नेट प्र्याक्टिस पिचेसहरू अनि अब बन्ने मिनी ग्राउन्डतिरको दृश्य। यहाँ चाहिँ मिनी ग्राउन्ड बन्ने लोकेसन हो यो। यता चाहिँ मेन ग्राउन्ड र आवश्यक संरचनाहरू कम्प्लिट भएपछि यता पनि काम थाल्ने भनिएको छ। र यो चाहिँ नेट प्र्याक्टिस पिचेसहरू अहिले चाहिँ यो पिएम कपमा स्पेसल्ली चाहिँ प्रयोग भएको थियो र यसरी सेट गरिएको छ विभिन्न पिचहरू, कङ्क्रिट पिच, ढलान पिच अनि दुबोको पिच भनेर चाहिँ यहाँ निर्माण गरिएको छ, देख्न सक्नुहुन्छ। छेउतिर स्टिल जाली र भित्र चाहिँ प्लास्टिक जाली लगाएर तयार पारिएको छ। यहाँ चाहिँ नेट प्र्याक्टिसको लागि भनेर सामान्य तीनवटा लाइटको चाहिँ लाइट राखिएको छ, नाइटमा पनि प्र्याक्टिस गर्न सकिने भनेर। किनकि यता ठुलो लाइटहरू चाहिँ मेन ग्राउन्डपट्टि बढी फोकस गर्ने हुँदा उताबाट पनि छ लाइट र यता पनि छ है।